नेपालको विभिन्न भागमा मनसँग मन जोड्ने क्रममा हामी चाहिँ यति बेला जाँदैछौँ धादिङको खरी भन्ने ठाउँ, छापथोक। यो चाहिँ पोर्चुगलबाट आएको सरप्राइजको प्याकेज हो। रमेशजीले पठाउनु भएको यो सरप्राइजको प्याकेज लिएर हामी जाँदैछौँ यति बेला चाहिँ खरी। तपाईँ पनि मनसँग मन जोड्न चाहनुहुन्छ भने चाहिँ हामीलाई भाइबर वाट्सएप गर्न सक्नुहुन्छ 9856020181 9856020181मा भाइबर वाट्सएप म्यासेज गर्नुहोस्। हामी यसरी नै जान्छौँ तपाईँको घरसम्म अनि एउटा स्टोरीमा बग्छौँ, खेल्छौँ अनि त्यसपछि हामी सरप्राइज दिएर चाहिँ फर्किन्छौँ। आज पालो धादिङको हो। धादिङ सरप्राइज जाने क्रममा हामी यति बेला मलेखु कट्यो, मजा आउँछ। Good morning,
हजुर,
good morning, good morning.
Good morning दाइ।
सुत्दै हो?
हजुर दाइ।
मलेखु आइपुग्यौँ।
ए ल ठिकै छ। लेट गर्नुभएको छ त, 4 बजी हिँड्नु भन्नुहुन्छ
4 बजे भनेको ठ्याक्कै 1 घन्टा ढिलो भयो।
है। ल ठिकै छ। के घाम लाग्यो?
सुत्तिएछ के, कहाँ लाग्नु, गुम्म छ मौसम।
ए
ल अब म वहाँ पुगेपछि फोन गर्छु बेसीमा है। सुत्नुहोस् हजुर।
हस् ल, हस् हस् हस्।
ओके ल ल हस्। अनि यति बेला धादिङ जाने पोइन्टनिर आइपुग्यौँ होइन। अब यहाँबाट हामी पुल तरेर लाग्छौँ धादिङतर्फ। पोर्चुगलदेखि आएको सरप्राइजको प्याकेज लिएर हामी अगाडि बढिराखेको छौँ। धादिङ खरी यो बिहानीको समय छ। पोखराबाट हामी 4:30 बजी हिँडेको। जाडो जाडो छ मौसम, चिसो चिसो छ। धादिङ चाहिँ म दोस्रोचोटि आउँदैछु राम यार।
दोस्रोचोटि।
सेकेन्ड टाइम हो मेरो यो धादिङ। मलेखु कटेर धादिङ बेसीको लागि पुल तरिसकेपछि धादिङ बेसीको यो साँगुरो बाटो अनि नागबेली घुम्तीहरू पार गर्दै अब केही बेरमा हामी धादिङ बेसी पुग्दैछौँ। आजको हाम्रो डेस्टिनेसन, जहाँ मनसँग मन जोड्नको लागि हामी पोखरादेखि मेरो साथी टिपी, म अनि रामभाइ छौँ। हाम्रो यात्रा अगाडि बढिराखेको नै छ। यो चिसो मौसममा जाँदैछौँ। यो धादिङ बजार, अब धादिङ बजारबाट हामी खरी भन्ने ठाउँ खोज्दै जान्छौँ। खरी जाने कताबाट हो? खरी अझै तल। हस्, thank you. बहिनी खरी जाने कताबाट हो? खरी, खरी के खरी? हजुर, अझै तल, अझै तल, यता यता रे, यता रे, यता रे। हस्, thank you. अब सोध्नु पर्यो, यो अलिक कन्फ्युज भयो है।
पुल तरेर यता लाग्ने होला कि माथि।
ए अघि हामी यहीबाट आएको हो?
यहीबाट आएको।
ए म त सिधै आएको होला भनेर नि। ल ठिक छ। पुल तरेर ओ है।
त्यहाँ लाग्ने जस्तो लाग्यो।
देब्रे लागौँ सोधौँ है, खरी जाने बाटो यही हो भनेर। कहाँ अलि कहाँ सोध, ए अलि मान्छे सोध त, ऊ त्यो भाइहरूलाई सोध न।
घरको मान्छे दाइ, खरी जाने बाटो यही हो?
हस्, thank you.
यो बाटो कति किलोमिटर छ खै?
खरी अब जान्न, अब के गर्ने त, जानै पर्यो होइन। कसो
पहिला थियो त नि माटो पानी आएर यस्तो भएको सातो माटो यस्तै थियो होइन, अनि पानी आएपछि फाल्दै थियो क्या।
दार्जिलिङमा त रातै रातो हुन्छ।
सातो माटो गाह्रो भयो, मल्टी मल्टी थियो कि नाम त्यस्तै राखेको हो कि अनुसन्धान गर्नु परेको।
अनुसन्धान गर्नु पर्यो।
खरी जाँदैछौँ हामी, बाटो यस्तो पिच बन्ने तर्खरमा रहेछ यो बाटो। ल रमेशजी, तपाईँको गाउँ अब छिट्टै पिच हुँदैछ, गाउँ जाने बाटो यताबाट। ल
सुनखानी गाउँपालिका वडा नम्बर कति यो?
सुनखानी गाउँपालिका।
खोइ 9 हो कि 11 हो, त्यो मान्छे म टाढैको हो, ज्यामरुङ पर्छ
कता टाढो? ए किन आउनु भयो यता चुरोट किन्नलाई?
होइन। चुरोट किनेको थिएँ होला तपाईँले त्यसो भने।
अँ अँ
म त्यति काम भएर यता जाने काम भएर मेरो टाढै पर्छ, म बसमा भर्खर झरेको थिएँ,
ए हजुर।
चुरोट किन्नु मात्रै म यहाँ के आउँथेँ भएर खाना चाहिँ नहुने हो, पानी परिहाल्यो।
धादिङको सरप्राइज बाटो यस्तो छ हेर्नुहोस् है।
ढुक्क जान्छ ढुक्क।
यसरी आऊ आऊ ल,
भन अलि ब्याक आउनु त, अलि ब्याक आउनु।
अलिक कुदाउ न,
अब त्यहाँबाट सिधै लैजानु।
अँ सिधै आऊ, कुदाउ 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 कुदाउ। ओ गड, ल हेर्नुहोस् आजको सरप्राइज। वाह, ओहो, जाँदैन, जान्न अब, जान्न जान्छ।
म लैजाऊँ, म लैजाऊँ, जान्छ जान्छ कि।
आमा यार, बाटो यति हो, यहाँसम्म मात्रै, यहाँ यही नराम्रो हो।
यता माथि कस्तो छ बाटो?
माथि त राम्रो छ, यही मात्रै हो।
यही मात्रै हो।
कहाँ पुग्ने त बरु?
खरी
राम्रो छ
हो
यो मात्रै हो नराम्रो।
माथि उहाँको। हस्,
यो यता यता।
ए यहाँ डाँडा चढाउने है, यो डाँडा नछोड्ने है। आउनु आउनु, ए त्यहाँ ढुङ्गा रहेछ, यतापट्टि आउनु, डाँडो नछोड्नु। जान्छ जान्छ, सगरमाथा जान्छ भनेर लिएको गाडी हो।
सगरमाथा जान्छ भनेर लिएको हो।
अँ अँ ल ल ल ल जाऊ जाऊ, जान्छ जान्छ।
ल त ल न, सगरमाथा जान्छ भनेर लिएको रे यो गाडी।
ल ल ल ल ल
ल धकाल्छौँ।
सहरमा त जानुपर्छ।
कति यसले मात्रै हामीलाई तानोस् त नि, हामी पनि धकालौँ न।
ए गाडीहरू लस्केर
हो रमेशजी, बहुत अच्छा सरप्राइज।
जाऊ जाऊ।
किन स्टार्ट बन्द गर्यौ?
फेरि नै छ त बाटो। नि कतिमा मेसिनमा पाउँदो रहेछ नि। आउँदा हाल्नु
है
ल ल ल ल ल। ए
नाचेको यार। ओ my God, वाह वाह,
जान्छ क्या सहरमा त पुग्छ।
या पुरा यता हुस्सु छ। पासा
हजुर
ह्याप्पी टेडी डे
त्यो दिनु पऱ्यो नि त टेडी।
ल्यायो यार।
जान्छ क्या सहरमा त।
सगरमाथा पासाको गाडी हो नि यार, कहाँ चढ्छ रे यो?
अनि सगरमाथा पुऱ्याउने हो त। सगरमाथा सगरमाथा पुग्छ के भनेर लिएको
त्यो मात्र रहेछ बिगेको, माथि राम्रो छ क्या यता
हो। फेरि भन्छ कि
ल हामी जाँदैछौँ सरप्राइजको प्याकेज लिएर यति बेला। खरी जाने यही हो बाटो त ठिकै छ होला नि अब है। हस् धन्यवाद। ओहो तिमीले यता हाल्यौ यार, उता हाल्नु पर्थ्यो पासा।
ढुङ्गा खाटा
हो हेलो रमेशजी,
हजुर
बाटो पानीले बिगारेको रहेछ, बाटो ठिकै हो।
हजुर हजुर,
एउटा उकालो चाहिँ बहुत गाह्रो भयो। अब 20 मिनट जतिमा पुगिन्छ होला हामी।
कहाँनिर पुग्नुभयो तपाईँहरू?
अहिले हामी हेर्नुहोस् है कहाँ पुग्यौँ भन्दाखेरि यो एउटा के स्कुल कट्यौँ कि हामी।
ए तपाईँहरू उता पुग्नुभयो, घले डाँडा पुग्ने बेला भइसक्यो त तपाईँहरू चाहिँ।
अब 15 मिनटमा आइपुग्छ भन्थ्यो कि छापथोक। त्यहाँ छापथोकमा छापथोक पुगे।
त्यो एउटा गाउँ आउँछ, गाउँ आउँछ होइन,
हजुर
गाउँ आउने साथै छाप्छोक पहिलो एउटा गाउँ आउँछ। अब तपाईँले यो जङ्गल सके साथै गाउँ आउँछ छिट्टै। त्यो गाउँ सकिएर अनि एउटा स्कुल आउँछ, स्कुलबाट कटे साथै छाप्छोक आउँछ नि।
हजुर, त्यहाँ गएर मेनुकाजीको घर भनेर सोधे नि हुन्छ होइन?
हुन्छ हुन्छ,
हजुर हामी जाँदैछौँ। बाटो हिजो पानी परेर बिग्रेको रहेछ क्या, नत्र त ठिकै हो बाटो।
हजुर हजुर,
तर ठिक छ, जाँदैछौँ हामी। अब पुग्छौँ 20-25 मिनटमा।
पुग्नुहुन्छ, नजिक पुगिसक्नु भएको छ तपाईँहरू।
हजुर हस्, हामी जाँदैछौँ, वहाँ पुगेर हजुरलाई कल गर्छु है।
हस् हस्, अब फोन गर्नुभयो त?
हस् हस्, फोन गरेको छैन, नगर्ने, सिधै घरै जाने नि, सिधै सिधै घर जाने।
ए ल हुन्छ, ल ल
हस् हुन्छ।
हस्।
ल सरप्राइजको प्याकेज लिएर हामी यति बेला धादिङको खरी भन्ने ठाउँ जाँदै
ज्वालामुखी गाउँपालिका खरी होला नि।
ज्वाल अनि मनसँग मन जोड्ने क्रममा हामी छौँ। सुरेश पासा मेरो साथी टिभी, म
समुद्र पारीको मनलाई आज समुद्र
र वारी जोड्दैछौँ डाँडा काँडामा ट्याक्क ल्याएर ठोकाउँदैछौँ होइन पासा? ल हामी हिँडिरहेछौँ रातो माटो चिप्लो बाटो देउसुरे भन्दै होइन।
अनि यो धादिङमा चाहिँ फेरि पानीको चाहिँ एकदमै धेरै समस्या हुन्छ कि।
पानीको है, आएर कि नआएर?
नआएर।
ए आज त पानी आएर समस्या भयो त पासा, होइन?
पानी खानेपानीको चाहिँ समस्या छ यहाँ। अनि त्यस पछाडि मोटर बाटो, चेप्लो बाटोको पनि समस्या हो। अहिले चाहिँ पिच हुन हुन लागिरहेको रहेछ, अस्ति भर्खर खने बाटो।
अरू चाहिँ ठिक हो। ल हामी लाग्दैछौँ, त्यहाँको रियाक्सन हामी तपाईँलाई देखाउँछौँ।
यस।
छाप्थोक यही हो।
यही हो छाप्थोक चाहिँ, अन्नपूर्ण चाहिँ त्यहाँ अगाडि हो।
मेनुकाको घर कहाँ हो?
हजुर, मेनुकाको
मेनुका हजुर
ए त्यहाँ अलि अगाडि हो।
कति अगाडि?
भन्दाखेरि गाडीमा त त्यही 3 मिनट चाहिँ थियो।
त्यो अन्नपूर्ण थाहा।
मेनु
अन्नपूर्ण मन्दिर आउँछ, त्यहीँभन्दा अलि उतापट्टि डाँडामा।
हजुर
उतापट्टि पर्छ।
मेनुका तिमल सिन्हा, उसको बुढा बाहिर छ नि।
मेनुकाको बुढो उनको माइती सुनखानी होइन?
हजुर
हो, यहाँ अन्नपूर्ण मन्दिर छ, त्यो मन्दिरभन्दा अलिकता अगाडि बढ्नुहोस् अनि त्यहीँ मुनेर रोड मुनेर छ घर।
हजुर हस् हस् धन्यवाद। ल ल ए ल ल। खोइ कुन ऊ त्यो पिङ्क कलरको यो बाटो जान्छ त्यहीँ हामी।
कपिङ गरेको जाँदैन। यो बाइक आफू झर्नुपर्छ।
ए हस् ल धन्यवाद।
गाडी यता, गाडी यतै साइडमा राखेर।
हस्
हिँड्नु भयो, के क्यारेक्टर हुन्छ। अब चाहिँ
जाँदैछौँ हामी खरी।
कति घन्टा, 5 बजी, 5 घन्टै लाग्दो रहेछ नि।
एकछिन पासा। टिकटक लाइभमा सरप्राइज। मेनुकाको घर,
यही हो,
को हुनुहुन्छ
मेनुका
कोही नै हुनुहुन्न होला।
हो र?
कहाँ जानुभयो?
सुन्नु।
सुनखानी? ओहो
हुनुहुन्छ होला नि कोही त।
ऊ उहाँ हुनुहुन्छ सासु आमा चाहिँ।
सानो छ सानो,
ए ऊ सक्नुहुन्छ
आज बिजुली गयो।
कहाँ हो सुनखानी?
उतै। कताबाट आउनुभएको तपाईँहरू?
हामी यतैबाट।
त्यो उतै हो नि त सुनखानी,
कहाँनिर हो उसको?
तपाईँ घर सुनखानी हो?
होइन
हामी बेसीबाट आएको।
धादिङ बेसी
हजुर सुनखानी कहाँनिर?
गाउँपालिका चिन्नुहुन्छ?
सोध्यो भने थाहा हुन्छ।
थाहा हुन्छ।
त्यहाँ गएर मेनुकाको घर कुन हो भन्यो भने थाहा हुन्छ।
घर होइन, घर त यही हो।
ए माइती कुन हो भन्यो भने थाहा हुन्छ।
ए ऊ माइती गयो नि होइन होला, पालिकामा गयो होला।
किन?
ए त्यसो भए त फोन हान्नु पऱ्यो।
ओ यहाँ नाति छ, हानिदिन्छ नि
ए ल हान्दिनँ लगाऊँ न बाबु।
भन्नु।
फोन त म नि हानिदिइहाल्छु नि, हान्न त के
ए
ल ल अँ हान्नु त ठुलो कुरै भएन नि।
ठुलो हो।
कति बेला आउने भनेर सोधिदिनु त।
हजुरहरू
हजुर,
हजुर
कति बेला जानुभएको?
अघि 9 बजी जानुभयो।
ए गाउँपालिकामा गयो भने भेटिन्छ? फोन गरौँ के अरे, नत्र गाउँपालिकामा।
कहाँ हो मेनुका तिमी? तिमीलाई यहाँ दुईजना मान्छे भेट्न आउनु भएको नि त।
धादिङ
खै धादिङ बेसीबाट भन्नुहुन्छ?
बिलु।
को हो रे के हो?
होइन, उहाँलाई भेटेरै हो कुरा गर्ने।
हजुर सुन्नु न, हजुरसँग काम थियो र हजुर कति बेर बस्नुहुन्छ गाउँपालिका? ठिक छ म गाउँपालिकामै आउँछु नि त, त्यसो भए त्यहीँ भेटौँला नि त। हजुर होइन, त्यहीँ आएर भन्छु नि त, हामी त्यतैबाट फर्किने हो, तपाईँसँग कुरा गरेरै फर्किन्छु नि त हामी। होइन होइन, सिमेन्ट लाने होइन, हजुरसँग पर्सनल काम थियो, त्यही भएर त्यहाँ गाउँपालिका बाटोमै हो नि दिदी।
बाटैमा हो।
ठिक छ, गाउँपालिका
कति टाइम लाग्छ यहाँबाट पुग्नु?
यहाँबाट बाइकमा जान त 20 मिनट।
होइन होइन, त्यहीँ आउँदा हामी भेटिहाल्छौँ नि, हामी गाडीमा आएको छु
लगभग त्यो अलिकति हो ठ्याक्कै बाटैबाटै जाने हो कि,
बेसी जाने बाटै हो,
है मेनुकाजी। ए होइन होइन, त्यही ठिक छ, त्यहीँ आएपछि म कुरा गर्छु, केही छैन, हामी 5-7 मिनट कुरा गरेर हामी जान्छु। हस्, thank you. अब गाउँपालिका
बाटोमै हो।
बाटोमै हो। बाटोबाट अलिकति यसो यस्तो माथि देख्दा हेर्दा थाहा हुन्छ।
यहाँबाट कति मिनट?
यहाँबाट बाइकमा चाहिँ 20-25 मिनटमा पुग्नुहुन्छ होला
त्यो सुन्नु न, त्यो उकालो बाटो कट्नुपर्छ भने त्यो बिग्रेको बाटो,
पर्छ।
बिग्रेको बाटो हामी कटेर जानुपर्छ?
बिग्रेको बाटो भनेपछि तपाईँहरू यहीँ उमा होला नि, तपाईँहरूले त यहीँ रातमाटी होला बिग्रिएको बाटो देखाए, त्यो यता अगेरी भन्ज्याङ जाने र यता बिचमा देख्नु भयो होला बिग्रेको बाटो होइन,
उकालो अँ
अँ
त्यो उकालो भनेपछि हामी
त्यो गाडीहरू त्योभन्दा त उतापट्टि पर्छ कि
भन्ज्याङभन्दा
के गाउँपालिका भनेर सोधौँ, अफिस कुन हो भनेर सोद्धा हुन्छ।
ज्वालामुखी गाउँपालिका
हस्, thank you.
ए त्यो त्यहीँको उमा के चोकै।
भनेपछि यहीँ होला।
चोकमै हो कि ठ्याक्कै
ए
अँ
लगभग उता ढोला जाने र खरियाउने छ नि, त्यहीँ हो कि,
ए हस् हस्, ल हस्,
ल
त्यहाँ जानुभयो नि।
thank you.
ल हस् ल हुन्छ हस् ल।
हस् हस् आमा, लाग्छु। हस् आमा, हस् लाग्छु।
हजुर, हस् हस्।
फोन हान्दैछु म, फोन हान्छु म।
भएको नम्बर अहिले व्यस्त छ। केही।
मेनुका को हो? मेनुका हजुर हो, भित्र हुनुहुन्छ?
खै बजारमा यहीँ हुन्थ्यो मेरो घरमा त यहीँ हुन्थ्यो अहिले।
हजुर, एकचोटि बोलाइदिनु।
होइन आउनु न, के गर्नु, आउनु आउनु, यहीँ हुनुहुन्छ त, के गर्नु भने वहीँ हो,
होइन आउनु न, नमस्ते, आउनु न।
के हो म थाहा छैन सर, के गर्ने?
होइन होइन, आउनु न, तपाईँलाई थाहा छैन, त्यही कुरा गर्नलाई आएको हो।
ठ्याक्कै भेट भइहाल्यो नि।
के कुरा हो सर?
तपाईँले यहीँ गर्नुहुन्छ र काम?
हामी चाहिँ यहीँ
हजुर
काम गर्नुहुन्छ यहीँ?
जब गर्नुहुन्छ र होइन नि?
गर्दिनँ।
त्यही त,
के थियो भन नि त त्यस्तो?
खास तपाईँको बालविवाह सम्बन्धी हो होइन। हामीले चाहिँ घान्द्रुकमा सबै हेरेर आएको हो। अनि तपाईँको यो खरी छापथोकमा चाहिँ तपाईँको नाम पर्यो। आउनु न,
70 सालको
होइन आउनु न, आउनु यता आउनु न, आउनुहोस् न। ल
70 सालको कुरो, 70 सालको कुरो
हजुर
हो त्यही त, आउनुहोस् न। अनि त्यो भएर चाहिँ होइन, त्यो विषयमा कुरा गर्नलाई आएको हामी।
मेरो
सर, यो 70 सालको कुरो हो। हाम्रो मन्जुरीको चाहिँ मन्जुरीमा भएको विवाह हो, त्यो के खासै के पऱ्यो सर?
कति सालको कुरो हो?
होइन हो, त्यो त हो, हामीले होइन भनेकै छैनौँ।
16 वर्षमा हो तपाईँको विवाह भएको?
हजुर
17 वर्षमा बच्चा पाउनु भएको?
18 वर्षमा पाएको हो।
18 वर्षमा हो?
हो, त्यही विषयमा एकछिन कुरा गरौँ भनेर हो।
त्यस्तो हाम्रो मन्जुरी नै भएको कि सर, त्यस्तो गर्ने कुरा
होइन होइन, नडराउनुहोस् न तपाईँ, मन्जुरीमै भएको हो मैले बुझेँ, तर पनि बालविवाह त कानुन विपरीत हो नि त,
होइन उहाँले ए सुन्नु न, गर्नु पाइँदैन नि।
त्यस्तो होइन सर।
होइन र? हो नि, कानुन विपरीत।
बिहा गरेर बच्चा त हुर्किसक्यो।
होइन पहिला हामीले तपाईँलाई बिचमा खोजेका हौँ होइन, अनि अलि कति वर्ष, 1-1.5 वर्ष 2 वर्ष कति भयो
बच्चा छ मैले माने,
मेरो बिहा भए त ठ्याक्कै
होइन, हामीले खोज्दाखेरि तपाईँ युरोपमा हुनुहुँदो रहेछ है, खास त्यो हिसाबले हो।
तपाईँको त? 16
अनि मन्जुरीमा भएको कि सर, त्यस्तो केही पनि होइन।
हामीले मन्जुरीमै भयो, हामीले मान्यौँ, तर कानुन विपरीत त हो नि, होइन र?
त्यो बेला खासै त्यस्तो थिँदै थिएन नि त सर, त्यस्तो खासै त्यस्तो थिएन
थिएन है।
किन थिएन? बालविवाह त यो धेरै पहिलादेखि हो नि, होइन र? कि तपाईँ युरोप बसेर आएको मान्छे धरी यसो भन्नुहुन्छ?
त्यस्तो होइन सर। मेरो त बच्चा त हुर्किसक्यो, हाम्रो
बच्चा हुर्कियो, तपाईँको
कति वर्षको छन् बच्चाहरू?
मेरो बच्चा 16 वर्ष।
16 वर्षको एउटा ठुलो छोरो छ, अर्को सानो छोरा छ, होइन? तर कानुन विपरीत त हो नि त म्याम, होइन र?
यस्तो गरिदिनु पऱ्यो क्या तपाईँले, हामी राजी खुसी छौँ भनेर एउटा पेपरमा साइन गरिदिनु पऱ्यो।
त्यो आजै कि सर वडा कार्यालय जानुपर्छ नि त सर।
होइन हामीले पेपरले हामी वडा कार्यालय भन्दा नि हामी यो अन्धाधुन्द विवाह भन्ने एउटा सङ्गठन छ, अनि त्यसको चाहिँ उहाँ अध्यक्ष, म चाहिँ सचिव हो होइन। अनि त्यस पछाडि त्यसमा चाहिँ तपाईँहरू यो हामीले चाहिँ खोजेका छौँ क्या नेपालभरि सानो उमेरमा विवाह गरेर होइन।
त्यो धादिङमै आउनु मिल्दैन सर एकचोटि, एक दिन भोलि र पर्सिमा
धादिङमा।
धादिङमा आउन मिल्छ होइन, तर हामीले ल्याएको पेपरमा पनि साइन गर्नुहोस्, हामी तपाईँलाई जिल्ला बोलाउँछु होइन, अनि त्यहाँ आएर गर्नुहोस् न त।
हजुरहरूको फोन नम्बर दिनु, म धादिङमै आउँछु। ए हुन्छ हुन्छ हुन्छ, हस् हुन्छ हजुर,
अनि सुन्नु न, के अरे घर परिवार ठिकै छ?
ठिक छु सर।
त्यही सानो उमेरमा विवाह गर्दाखेरि तपाईँहरूलाई त्यहाँ होइन त्यो बेलामा
होइन म त अरू नै के हो भनेर डरा हो, यसमा त खासै बुद्ध म डराउँदिनँ सर।
होइन होइन त्यही हो होइन, तर कानुन विपरीत त हो नि म्याम होइन र?
अब त्यो त हो।
तपाईँ युरोप बसेर आएको मान्छे होइन र, तपाईँलाई त यो कुरा त सम्झाउनु
17 16 17मा भएको
16 वर्षमा विवाह हुँदाखेरि सासूले राम्रै व्यवहार गर्थ्यौँ,
पर्दैन हामीले।
गर्नु
छोरी जस्तै गर्थ्यौँ। अनि पढाइ चाहिँ किन छोड्नु भयो?
छोरी थिएन, पढाइ छोडेको थिएन नि सर।
छोड्नु भएको छैन? ए भनेपछि पढ्दै
बिएड गरेँ, बिएड गरेर अनि पोर्चुगलको भिसा बुढोको, अनि पोर्चुगलबाट पनि एक वर्षमा अनि हजुरले खोज्नु भयो होला चाहिँ पोर्चुगल थियो होला।
हामीले पहिला नि खोज्यो तपाईँलाई, पोर्चुगल युरोपमै हुनुहुन्छ भन्ने हामीले सुनेको थियौँ।
हजुर हजुर हजुर। अनि अब त्यतिखेर चाहिँ वास्तवमा अब ल पढेर बिहा गरेर चाहिँ होइन, अब के अरे पढाउनलाई गरिब भएपछि के हुने होइन त यसमा भिनाजु, अनि जसले पढाउँछ भने त्यसलाई फिट्ट दियो।
के भयो?
हामी चण्डेश्वरीमा पढ्थ्यौँ माथि, ठ्याक्कै त्यत्तिकै बिहे गरे हो। तर पछि राम्रै छ,
भनेपछि विवाह चाहिँ अन्धधुन्दामै भएको हो नि त, तपाईँले थाहा नपाउने गरेर। हाम्रो
त्यति बेला कसैले सम्झाएनन् बालविवाह गर्नु हुँदैन भनेर?
जसले पढाउँछ होला त्यो दिएपछि सिद्धो कि सर, त्यो भएको त्यही हो।
हो है।
अनि घरमा आएर चाहिँ
अब यो हाम्रो चाहिँ संस्था छ
कहाँ कानुन त लाग्छ त अब।
त्यहाँ त्रिपुरा स्कुलमा चाहिँ होइन सर, म चाहिँ अब त्यसमा खुसी नै छु नि, म खुसी भएपछि त त्यो त्यस्तो उ गर्नु परेन।
हाम्रो अन्धधुन्द विवाह भन्ने सङ्गठन छ, त्यहाँ चाहिँ पेपरमा चाहिँ म खुसी छु होइन।
अब अहिले घर बिग्रिया भयो, अरू भए चाहिँ त्यो हुन्थ्यो। हुन्छ
झिक त त्यो अगाडिबाट तिमीले त्यो अर्को पेपर झिक,
हुन्छ हुन्छ, बरु होइन धादिङमा बोलाउनुहुन्छ भने म आउँछु सर।
होइन यहीँ गर्नु न हामी।
ए यहाँ त गर्छु, त्यही टेन्सन मान्नु पर्दैन
यता ब्याक गर न अगाडिबाट तिमीले। भयो त्यहीँ राख अब, तिमीले अगाडिबाट त्यो पड्काउनु झिक न। डिक्की खोल त, पेन पनि झिक। 3 2 1 go.
Sir. यो फोटो नखिच्नु न, Photo चाहिँ नखिच्नु न सर।
Happy anniversary. यता हेर्नुहोस्,
खोइ त यो त पड्किन्न त,
अनि कसरी
पड्काउन अलिक फुटाउन यार।
गुन्डा के त यो खोइ त यो पड्किन्न।
ए पासा
ल ह्याप्पी एनिभर्सरी।
चाहिँ यो केस चाहिँ होइन सर?
के चाहिँ होइन यो।
केस होइन, तपाईँको बुढाले तपाईँलाई सरप्राइज एनिभर्सरी प्याकेज पठाएको।
ल
सरहरू पनि ढाँट्नलाई त
आया हामी पोखरादेखि आएको यहाँ तपाईँलाई
ल
साथी हुनुहुन्छ, बुढोको साथी हुनुहुन्छ हो।
सरप्राइज, पोखरादेखि सरप्राइज दिनलाई आएको। ल गफ गर्नुहोस्, हामीले हाम्रो काम।
हेर्नु त ढाँट्नु भएर
सरप्राइज
मारिदिउँ
एनिभर्सरी
यस्तो यस्तो, म त फेरि सही गर्न भनेर यहाँ अरे डराएर अचम्म मारिदिउँ, तपाईँले पिट्नु पागल।
गाह्रो छ।
त्यही भएर बिहान पानी आयो कि आएन भनेर सोध्नु हुँदैछ।
सरप्राइज भनेको के त? हल्ला गरेर कसैले दिन्छ? हल्ला गरेर कसैले दिन्छ सरप्राइज?
हेत्तेरिको यस्तो नि तपाईँले पिट्नु पर्ने भयो अरे। जानु म बोल्दिनँ। पागल पागल, मैले हिजो सोद्धाखेरि चाहिँ किन नआउनु भएको त नि?
गाह्रो गाह्रो।
अनि भन्यो भने त सरप्राइजै भएन नि।
सरप्राइज भनेर भन्नु न। अनि सरप्राइज भने यहाँ कत्रो कत्रो सेटिङ मिलाएर गरेको थिएँ।
यहाँ मम्मी यहाँ चाहिँ ऊ भाइ गरेर यहाँ आएर सन्तोष धादिङकै आमा नि उहाँ डराइरहनु भएको अरे उहाँ।
घर पुगेर आएको, यहाँ त हामी ओडामा आइपुग्यौँ, गाउँपालिका आइपुग्यौँ के।
यहाँ मम्मी चाहिँ बिरा भएर म त लुक्या, म त डरले
लुकेर बाहिर निस्क्यो।
मारिदिउँ।
तपाईँको श्रीमानले तपाईँलाई कति माया गर्नुहुँदो रहेछ हेर्नु।
ठिक छ, अब आउँछ उसमा।
माया कति माया हो, हामीलाई लोभ लाग्यो तपाईँहरूको माया देखेर यहाँ।
म त डरले म त यहाँ सिग्नेचर गरिदिनु ला अरे।
सिग्नेचर गर्दैन डिभोर्सै हुनु लाग्यो।
गुरु
ल रमेशजी,
हजुर हजुर दाइ,
thank you so much यार।
ठिक छ दाइ, thank you दाइलाई पनि धन्यवाद, धेरै धेरै
तपाईँहरूको यो माया सधैँभरि यस्तै रहिराखोस्, हाम्रो तर्फबाट शुभकामना, ह्याप्पी एनिभर्सरी दुवैजनालाई।
thank you दाइ।
मम्मी त्यहाँ हुनु राखेर गरेर म त लुकेँ। अब आउनुहुन्छ आन्टीले फोन गर्नुभयो, लुकेँ म त।
कहाँ गएको छोरो?
हजुर
ल ठिकै छ, ल ल
हस् हस्।
ल thank you, धन्यवाद।
हुन्छ दाइ, हुन्छ, हस्।
खाना सर खाएर जाँदा हुन्छ नि त।
खाना खुवाइहाल्छु नि, खाना खुवाइहाल्छु नि।
ए यता हामी यता वडा गाउँपालिकामा गाउँपालिकामा आएर दिएको हो क्या सरप्राइज।
ल ठिकै छ, ओके।
ल हस् हस्,
डरले यस्तै।
डराउनु भयो?
अनि के थाहा त नि त्यो अहिले सत्य सालको के भन्ने अब।
ल ह्याप्पी एनिभर्सरी तपाईँहरू दुवैजनालाई है।
म त डर, शङ्का त लागेको थियो बिहान, आज पानी आएँ कि आएन भने मैले भने आएन भने होइन। अनि त्यहाँबाट शङ्का लागेपछि त म त साँच्ची नै पहिले पनि छिन्।
राम यो समातेर यहाँ केक छ है।
हजुर, त्यही भएर आज म केक लिन जाने भन्दा नि 2 बजीपछि जाऊ भन्नुहुँदैछ कि।
अहिले
ए
यो हजुरलाई एनिभर्सरीको भ्यालेन्टाइन्स डेको गिफ्ट है।
Thank you sir. हजुर चाहिँ उहाँहरूको साथी कि?
हामी यही काम गर्छौँ, युट्युब च्यानल छ हाम्रो,
ए हजुर हजुर,
नेपालभरि
च्यानल स्टेसन भन्ने, नेपालभरि नै गर्छौँ। हामी पोखरादेखि तपाईँको लागि मात्रै आएको यहाँ।
ए हजुर हजुर, टाढा छ नि।
कति टाढा है तपाईँको ठाउँ? टाढा रहेछ हो। ल अब खाजाहरू छ यहाँ।
यसमा खानेकुराहरू छ, खाजाहरू छ है।
हजुर सर, thank you sir.
ल
यसो तपाईँले समाउनुहोस्, हामी उतै राखिदिन्छु मैले है।
कसरी लगेर जानुहुन्छ पहिला ठुलो छोरा?
छोरा, ठुलो छोरा यहीँ छ त केक।
छोरो केक लिन गएको, अनि केक चाहिँ अनि 2 बजीपछि जाऊ भन्नु रहेछ कि।
अब
ए
अनि मलाई थाहै भएन नि सर। सर धन्यवाद।
ओहो ठिकै छ यो अहिले।
भयो के एनिभर्सरीको आज अरू के छ तपाईँको?
केही छैन सर, मम्मीहरू आउनुहुन्छ अहिले, मम्मी आउनुहुन्छ, भाइ, अनि मम्मी यहाँ हस्पिटलमा बिरामी हुनुहुन्छ।
ए कति आनन्द भयो होइन? ए डराउनु भएको थियो?
डरले त्यहाँ ननिस्के।
यहाँ चाहिँ तपाईँहरूलाई धेरैले हेरिरहनु भएको छ, के भन्नुहुन्छ?
डरले ननिक्लिनु भएको आनन्द भयो होला नि अब त।
ठिक छ सर।
कति माया हो भनेको बुढाबुढीको। पोखरादेखि हामीलाई यहाँसम्म पठाउनु भयो हजुरको श्रीमानले। सम्बन्ध यो हो नि त।
सात समुद्र पारी हुनुहुन्छ तर तपाईँको लागि स्पेसल।
होइन अहिलेसम्म त्यस्तो केही छैन सर हाम्रो।
होइन, त्यस्तो भन्नै खोजेको होइन नि, झन् कति माया हो भनेको नि। हस्, thank you so much,
ल
हस् सर, हस्।
happy
लौ न यो कता राख्नु?
अनि खाना नखाने त सर?
anniversary है।
होइन हामी जान्छौँ है।
होइन हामी लाग्छौँ, आउनु। यो कता राखिदिउँ यता?
ए यहाँ राख्दैन न सर यता।